Hello and नमस्ते everyone, welcome back to my channel. आज चाहिँ हाम्रो last day of psychiatric posting छ। साइकेट्रिक पोस्टिङ चाहिँ सेकेन्ड इयरमा मात्र हुन्छ। हाम्रो 4 वर्षको नर्सिङ कोर्समा चाहिँ हाम्रो सेकेन्ड इयरमा मात्र हुन्छ र आज चाहिँ हाम्रो लास्ट डे हो। अनि हामी चाहिँ आज साइको ड्रामा चाहिँ गर्दैछौँ। अनि हाम्रो साइको ड्रामाको टपिक चाहिँ मल्टिपल सब्सटेन्स युज डिसअर्डर छ। अनि यो ड्रामामा चाहिँ मैले मदनको रोल चाहिँ प्ले गर्न गइरहेकी छु। अनि अहिले चाहिँ हामी प्रिपेरेसन रुममा छौँ, प्रिपेयर गर्दैछौँ। 11 बजे चाहिँ हाम्रो ड्रामा छ। अहिले चाहिँ हाम्रो ड्रामाको चाहिँ प्रिपेरेसन चलिरहेको छ। वन्दना, सुदीक्षा, ऊ चाहिँ के अरे, तेरो रोल के हो भन्नु? ऊ चाहिँ कुरौटे आन्टीको रोल गरिरहेको छ उसले।
Hi guys, Bhavna's phone is hacked by me.
Guys, अहिले 9 बजिसक्यो। हाम्रो स्क्रिप्ट फेरि चेन्ज भएर हामीले फेरि प्र्याक्टिस गर्न लागेको छौँ। 11 बजे चाहिँ हाम्रो ड्रामा छ। So hard. It's rehearsal time, guys. हाम्रो प्रिपेरेसन चलिरहेको छ। Guys, I'm ready and this is my whole outfit. म देखाउँछु। This is my mother.
Yes, I'm a Kish. She is my son.
Yeah, अनि यो चाहिँ मेरो साथी ललित। Guys, this is my gang.
Hi guys, welcome to Bhavna's channel. यहाँ हुनुहुन्छ अनुसुया, हाम्रो कम्युनिटी नर्स। यो चाहिँ भावनाको मोबाइल चोरी भइसकेको छ र अब चाहिँ ट्रान्जिसन भिडियोहरू बन्दै छ।
मोबाइल पनि लिएर आएर भिडियो गर्ने।
के गर्ने हो छोरा? पढिरहेको छु बाबा। ल, पढ, पढ। ल, खाजा है त। बाबा, मम्मी, हजुरहरूलाई थाहा छ आज के भयो?
के भयो?
मैले राम्रो होमवर्क गरेर टिचरले मलाई पेन दिनुभयो नि।
ओहो छोरा, स्याबास है त।
यस्तै गरेर सधैँ यस्तै गर्नुपर्छ है।
हस्, अब म पढ्न जान्छु है।
हस्।
मम्मीलाई के गर्नु भयो? के भयो?
मदनकी आमा, मदनकी आमा, के भन्नु? के भन्छ त्यस्तो बुढालाई मदनकी आमा? तिमीले भनेको जाँदा मदन पानी लिएर आइज। पानी खाऊ। मदन आमाको ख्याल राखेर बस है, मदनकी आमा, म गएँ है। चमेली, जुनेली, सुन आऊ त।
होइन, फेरि कहाँको कुरा लिएर आयो?
तिमीहरू दुइटा हाँसेर बस्दा आऊ, त्यहाँ माले नै बुढी पिटेर बिजोग छ।
लौ न, के भन्छ, किन कुट्यो त?
खै छोरो बोलाउन आएको, यसो गएको त हरि बिजोग रहेछ।
ओ, मेरो बुढो त यस्तो मान्छे र यस्तो जाति रहेछ। यस्तो जाति बुढो त कसैलाई नपरोस्, होइन त जुनेली दिदी?
होइन, कतै साथ दिन्छ हो तिमीहरू पारिवारिक कुरामा? त्यही पनि माया गरेर चाहिँ नपर्ने हो।
खासै परिवार नि गतिलो त थिएन, त्यो छोरोले नि हुर्किन नपाउँदै अनेक केटीको हाँस्दा मात्रै हिँड्थ्यो। आमाले यसो सम्झाउने भनेको त झन् मेरै छोरो यसो भनेर दाग लाउँथ्यो।
त्यही त, मेरो बाबुको पढाइ जति कमजोर भए पनि संस्कार चाहिँ सानैबाट सिकाएको छु।
तिमीहरूको अहिले काम छैन क्या? दुनियाँको कुरा काट्यो, बस्यो, मेरो त काम छ, गएँ म।
यो जुनेली दिदी नि अचम्म लाग्छ मलाई त, हिजोसम्मै मदनकी आमा यसो उसो भनेर हामीसँग कुरा काट्थ्यो, अहिले चाहिँ कुरा नकाट अरे।
त्यही त, छोड्दैन हामीलाई त के, कुट्ने कोही परेको फेरि लिनु त होइन त।
त्यही त।
जाने त, तल साइनी के आवाज आएको।
जाउँ, जाउँ, जाउँ।
दैनिक झगडा हुन थाल्छ। त्यसले गर्दा मदनको पढाइमा बाधा आउन सुरु हुन्छ।
भएको छ र? आजकल पढाइतिर पनि ध्यान छैन तिम्रो, न मसँग राम्रोसँग बोल्छौ न त खाना राम्रोसँग खान्छौ। अहिले भएको चाहिँ तिमीलाई के हो खासमा?
भएको कुरा त तिमीलाई भनेकै छु त मुना। घरमा गयो उतै कचकच, स्कुल आयो यतै कचकच, एकछिन आरामले छोडिदेऊ त मलाई।
राम्रोसँग भयो, मलाई सुन्नु छैन अब।
के भन्या?
अब म त्यो गाउँबाट म तिमीसँग बोल्दिनँ।
जानु जानु अगाडि जानु।
कस्तो लागेको छ कि यो खाने मान्छेमा हुन्छ नि र थाहा पनि पाउँदैन।
के भन्ने?
यसलाई एउटा खाएको छैन, यसलाई लगाइसक्यो। कस्तो लट्ठिसक्यो यो त।
आनन्द भएन तँलाई?
सकिसक्यो त यो त। यसलाई घरमै लैदिनुपर्छ कि क्या हो?
मा सुरु हुन्छ मदनको कथा। साथीसँग मिलेर ऊ अब दैनिक रूपमा लागु पदार्थ खान थाल्छ। 2 हप्ता बितिसकेपछि
मम्मी, मलाई पैसा चाहिएको थियो।
म त हिजो भर्खर दिएँ होइन 500 रुपियाँ।
त्यो 500 रुपियाँले के हुन्छ भने किताब किन्न सकिहाल्यो नि।
ऊ अस्ति बाबाले किताब किनिदिएको थियो हो नि।
हजुरले केही बुझ्नुहुन्न भने हामीलाई चाहिँदैन पैसा।
घरको स्थिति बुझ्नु जति नै पैसा पैसा छैन, पैसा सैसा केही पनि।
कहिल्यै मलाई पैसा भनेको बेलामा दिने होइन। यस्तो पारा हो भने खान्न है म।
नखाए नखा। हेर ढोका बजाएको के विधि बाँचेको यो?
लास्ट टेन्सन भयो। खाएर छिरिहाल्छ। घडीमा 2 बजिसक्यो, अझै निद्रा लाग्दैन, किन हो? होइन, यो को बोलिरहेको छ? मम्मी, बाबा,
के भयो बाबु, के भयो?
के भयो? के भयो? के भयो?
बाबु,
को बोलिरहेको छ? मम्मी,
हेर, बसिया बसिया बाबु, एकैछिन बाबु, कोही पनि छैन बाबु।
के भएको छ? मलाई चिलायो।
बाबु, केही भएको छैन, नआत्त नआत्त बाबु, भयो भयो। सुन न, यसलाई त भोलि धामी बाबाकोमा लानुपर्छ क्या हो? स्कुल आउने जाने बाटो कस्तो बास लानुपर्छ। लगाउनु है भोलि। बिस्तारै बिस्तारै सुत ल, बिस्तारै सुत है।
कोठा बाहिर जान्छ।
ए बाबु उठी, अहिले कस्तो छ तँलाई?
के भएको थियो र मलाई?
हिजो त खुब पढेर आएको छ।
के भन्नुहुन्छ? केही भएको छैन मलाई। कत्रो चित्राको फोटो हिजो त राति त। केही भयो होला, राति सपना देखेँ होला, केही भएको छैन मलाई।
यसलाई त केही भएको छैन भन्छ, धामीकोमा लैजाने भनेको। छोडिदियो, म त गएँ, मेरो त काम छ धेरै नै। ल बाबु सुत्छ त, के बोतलहरूमा पानी भरेर सीता दिदीको घरमा गएर
आज मैले खुवाउनु पर्ने छ, पैसा माग्यो दिँदैन। यति नगरेर भएन नि, कहाँ टेन्सन लिन्छ?
लट्ठिँदै मदन घर फर्किन्छ। उता घरतिर छिमेकीहरू कुरा गर्दै गर्दा त्यहाँ गाउँकी जनस्वास्थ्य कर्मी अनु सिस्टर आइपुग्नुहुन्छ।
ओहो, के को रमाइलो हो त नि यता?
नमस्ते अनु सिस्टर, रमाइलो त के हुनु?
ए अनि सन्चो हुन्छ त हजुरहरू?
हाम्रो त के नै हुन्छ र अनु सिस्टर, ठिकै छ।
रोगी त त्यता छ।
ऊ के भयो र उसलाई?
खै के हो, दिउँसभर दुनियाँसँग झगडा गर्छ छोरो, बाउ भने अस्ति दिउँसै बुढीलाई कुटेर हरिबिजो। के हो के हो?
साँच्चै के नै अर्को चासो राख्ने त होइन त जुनेल दिदी।
के भयो खै, जे पनि मजाक लाग्छ है। ए ल ल, अब त धेरै ढिलो भइसकेको छ, म घरतिर लाग्छु है त।
हस् त अनु सिस्टर।
अनि तिम्रो हात खुट्टाहरू काम्ने दुख्नेहरू हुन्छ?
नाइ, अहिलेलाई भएको छैन।
ए हो, ए त्यसो भए त धेरै राम्रो हो। तिम्रो लक्षणहरू राम्रो भइराखेको छ, सुध्रिराखेको छ है। अब तिमीले पहिला चाहिँ आफूलाई गाह्रो पर्दाखेरि लत लाग्ने कुराहरू, नराम्रो खानेकुराहरू खाने गर्थ्यौ है?
हजुर।
त्यस्तो लागु पदार्थहरू खानु हुँदो रहेछ त, के लाग्छ तिमीलाई त्यस्तो?
पहिला त्यही हो, घरमा पनि तनाव हुन्थ्यो, बाबा मम्मी सधैँ झगडा गर्ने, मुनाले पनि छोडेर गइन्, अनि खान सुरु गरेको साथीहरूले उस्काएर।
मम्मी, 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 मेरो रिजल्ट आयो नि एसईईको। हेर्नु त।
ए बाबु, पास भएछस् त, धेरै बधाई छ है।
कस्तो खुसी भयो, हेर्नु न, मेरो एसईईको रिजल्ट आयो।
स्याबास छोरा, धेरै बधाई छ। अब के गर्ने त?
आजको यो खुसीको मौका बाहिर गएर खाना खानुपर्छ है।
हुन्छ, बाहिर जाने।
सो गाइज, हाम्रो नाटक चाहिँ त्यही नै एन्ड हुन्छ। अहिले चाहिँ मैले घर आएर एडिट गरिरहेको छु। यो नाटकमा चाहिँ मेन चाहिँ हामी मल्टिपल सब्सटेन्स युज डिसअर्डर चाहिँ सो गर्न खोजिरहेको छौँ। यो के हो, कसरी हुन्छ, किन हुन्छ भनेर। यसमा चाहिँ मेन क्यारेक्टर चाहिँ मदनको छ। मदन चाहिँ उसको घर फ्यामिलीमा चाहिँ फ्यामिली कन्फ्लिक्ट भएर अनि उसको मिल्ने साथीले छोडेर गएर उसलाई चाहिँ टेन्सन हुन्छ, जस कारण चाहिँ उसले पढाइमा कन्सन्ट्रेट गर्न सक्दैन र ऊ चाहिँ खराब साथीहरूको चाहिँ सङ्गतमा लाग्छ, जस कारण उसले पनि चाहिँ बिग्रिँदै जान्छ। अनि एक दिन चाहिँ गाउँमा स्वास्थ्यकर्मी आउनुहुन्छ। उहाँले चाहिँ मदनको हालत देखेर चाहिँ उसलाई चाहिँ, उसको बाबा मम्मीलाई चाहिँ मदनलाई चाहिँ मानसिक हस्पिटल लगेर जाने चाहिँ सुझाव दिनुहुन्छ, जसलाई चाहिँ मदनको बाबा मम्मीले मान्नुहुन्छ र उसलाई हस्पिटल लगेर जानुहुन्छ। अनि हस्पिटलमा चाहिँ डक्टरले मेडिसिन चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ। अनि सँगसँगै काउन्सिलरले चाहिँ फ्यामिली थेरापी र इन्डिभिजुअल थेरापी पनि दिनुहुन्छ, जस कारण चाहिँ मदनको हेल्थ चाहिँ इम्प्रुभ हुन्छ। अनि त्यसपछि मदनले चाहिँ